दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
दुई मन्त्रीलाई दायाँ बायाँ राखेर बालेनले भने देश बनाउने टोली भन्दै सामाजिक सञ्जालमा राखे तस्बिर। काठमाडौँ महानगरपालिकाको उच्च प्राथमिकतामा पर्यो फोहोर मैला व्यवस्थापन। एसएसपी कृष्ण कोइरालाद्वारा जिल्ला प्रहरी कार्यालय कास्कीका विभिन्न शाखा र हिरासत कक्षको गरियो निरीक्षण। विगत 10-15 वर्षदेखि देश स्वार्थ समूहको कब्जामा थियो, त्यसलाई हामी तोड्दैछौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। हामीले सरकार बनाएका हौँ, देश बनाउन बाँकी छ, राजसभा महामन्त्री भूपदेव शाहको भनाई। युवा विदेश जान बाध्य हुने अवस्था अब छिट्टै नै अन्त्य हुँदैछ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। जडीबुटी भेलापछि विष्णु र शङ्कर पोखरेल उत्साहित, ओली भने देखिए आक्रोशित। काङ्ग्रेसमा झन टाढिँदै सहमति, आरोप प्रत्यारोपमा दुवै पक्ष देखिए समाहित। भारतीय प्रहरीको फरार सूचीमा रहेका एक भारतीय नागरिक विराटनगरको एक होटलमा परे मृत फेला। सुस्तामा भारतीय हस्तक्षेप र प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध काठमाडौँमा गरियो विरोध प्रदर्शन। भारतीय कारको ठक्करबाट एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। बजेटमा करको छुटबारे गगन थापाको टिप्पणी, अगाडिको खल्तीमा राखेर देखाइयो, पछाडिको खल्तीबाट निकालियो भन्दै दिए प्रतिक्रिया। इप्रका तुलसीपुरको जग्गामा बनेको घर स्थानीयवासीले भत्काउन थालेपछि भयो हंगामा। राष्ट्रिय एकता र मेलमिलापको विकल्प छैन, काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। नयाँ पार्टी निर्माणमा अगाडि बढेका धवल शमशेर राणा र दुर्गा प्रसाईले बनाए 24वटा समिति। महिला र दलितलाई बेग्लै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने जनमोर्चा नेपालको प्रस्ताव। 31 वर्षपछि खुल्यो गोप्य फाइल। काठमाडौँको कोर एरियाकै झण्डै 2000 रोपनी जग्गा फिर्ता लिएर आउने बालेन सरकारको तयारी। 4 दिनमै प्रतिनिधि सभाबाट बजेटको छलफल सक्ने तयारी। आफ्नो मन्त्रालयको बजेटबारे जवाब दिन आउलान्त प्रधानमन्त्री बालेन शाह। भिरबाट खसेको टेम्पो घटनाको विषयमा 10वटा कर्मचारीलाई नियन्त्रणमा लिएर गरियो सोधपुछ। निर्माण व्यवसायसँग रासपाले रकमै तोकेर माग्यो चन्दा। प्रतिनिधि सभामा असार 1 र 2 गते मन्त्रालयगत विनियोजन शीर्षकमा गरियो छलफल सुरु। सांस्कृतिक विचलनको आरोप पछाडि 6 महिनादेखि रासपा त्यागीका ख्याम जिल्ला सभापतिमा भए निर्वाचित। सहकारी पीडितको पैसा करबाट तिर्ने सरकारले काम गर्यो भने पतन सुरु हुन्छ, दुर्गा प्रसाईको भनाई। बालेन सरकारले 100 दिन नपुग्दै तमाम गल्ती गरिसक्यो, धवल शमशेर राणाको भनाई। महिलाको नाममा घरको नक्सा पास गरी काठमाडौँ महानगरपालिकाले 20% कर छुट गर्ने गर्यो यस्तो नयाँ घोषणा। काङ्ग्रेसका नेता सिटौलाको टिप्पणी, बालेन्द्र डरले संसदमा जवाब दिन सक्दैनन्, साथी पठाउँछन् भन्दै दिए प्रतिक्रिया। काठमाडौँ महानगरपालिकाको आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सुनिता डंगोलको तयारी। गगन थापाले काङ्ग्रेसलाई इतिहासकै कमजोर बनाउने काम गरेको मोहन बस्नेतको आरोप। सुस्तामा एसएसपीको बुढछाप, घन्टी सरकार चुपचाप भन्दै काठमाडौँमा गरियो विरोध प्रदर्शन। प्रचण्ड अचेल संसदमा गएर जवाब दिँदैनन्, किन रमाउँदैनन्, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। सात बुँदेका कुन कुन विषयमा असहमति छन् देउबा र शेखर समूह। छुनै नसक्ने गरी उक्लिएको सुन चाँदीको मूल्य वात्तै घट्यो, कतिमा हुँदैछ त कारोबार, यस विषयमा महत्त्वपूर्ण जानकारी। ओली फालेर बोक्नेहरूको बीचमा एमालेमा लडाई, बैठकमै बादल र गोकुल बीच भयो नोकझोक। अब पूरा समाचार। प्रधानमन्त्री बालेन शाह बालेनले गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको संयुक्त तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। आइतबार साँझ फेसबुकमा तस्बिर पोस्ट गर्दै प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री, गृहमन्त्री अनि पूर्वाधार मन्त्री देश बनाउने टोली भन्ने क्याप्सन लेखेका छन्। सार्वजनिक तस्बिरमा प्रधानमन्त्री शाह दुवै मन्त्रीहरूसँग देखिएका छन्। यो पोस्ट हालै सम्पन्न मन्त्री परिषदको पुनर्गठन पछाडि सार्वजनिक भएको हो। तस्बिरमा रहेका गृहमन्त्री सुदन गुरुङ केही दिन अगाडि पुनः गृह मन्त्रालयको जिम्मेवारीमा फर्किएका हुन्। सम्पत्ति सम्बन्धी विषयमा प्रश्न उठेपछि उनले गत वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। त्यस यता गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शाहले नै सम्हाल्दै आइरहेका थिए। गत साता मन्त्री परिषदको पुनर्गठनपछि गुरुङ पुनः गृहमन्त्री नियुक्त भएका हुन् भने लम्सालले भौतिक पूर्वाधार मन्त्रालय।
जिम्मेवारी सम्हालिरहेका छन्। दुवै मन्त्री प्रधानमन्त्री शाह निकट मानिने नेताहरूले चिन्दै आइरहेका छन्। प्रधानमन्त्रीले सार्वजनिक गरेको तस्बिर र त्यससँग जोडिएको देश बनाउने टोली टिप्पणी सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चित बनेको छ। पोस्टमा प्रयोगकर्ताहरूले विभिन्न प्रतिक्रिया र टिप्पणी जनाइरहेका छन्। यद्यपि प्रधानमन्त्री शाहले तस्बिरसँग कुनै अतिरिक्त राजनीतिक र नीतिगत धारणा सार्वजनिक गरेका छैनन्। उनले संक्षिप्त रूपमा देश बनाउने टोली भन्ने संक्षिप्त सन्देश मात्रै दिन खोजेको बताइएको छ। यस्तै यता भने उकुस मुकुसमा रहेको नेकपा एमालेको आन्तरिक शक्ति सङ्घर्ष सतहमा आएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई फाल्न चाहने र पोखिरहने बीचको सङ्घर्ष सतहमा आएको हो। एमाले पार्टी फोड्दैछ भन्ने भाष्य नेतृत्वले नै बनाएपछि नेताहरू थप मुखरित बनिरहेका छन्। 11औं महाधिवेशनबाट ओली अध्यक्षमा 1663 मत पाएर विजयी भएका थिए। निकटतम प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 564 मत मात्रै प्राप्त गरेका थिए। बाँकी पदाधिकारी पनि ओलीको जित एकलौटी भएको थियो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल ओलीकै चाहना अनुसार आएका थिए। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई बाहेकको जम्बो पदाधिकारी ओलीको टिमबाट जितेका थिए। त्यसैले यति शक्तिशाली भएका ओलीको नेतृत्वमा यति छिटै प्रश्न उठ्छ भन्ने थिएन। देखिनलाई हालसालै एमालेमा यस्तो चरम अन्तर्विरोध देखिएको छ, तर यो आजको समस्या होइन। गत 23 र 24 भदौ 2082मा भएको जेनजी विद्रोहपछि पार्टीभित्र बढेको उकुस मुकुसको परिणाम हो। यसलाई 2082मा मात्रै आन्तरिक नेतृत्वको शक्तिशाली भएर आएका अध्यक्ष केपी शर्मा ओलीलाई पनि झेल्न सहज भइरहेको छैन। यस्तै असहजतालाई व्यक्त गर्दै ओलीले गुन्डुमा आफ्नै निकट स्थललाई बोलाएर 2054 र 2074मा एमाले विभाजन भएको नजिर सहित शनिबार भनिदिएका छन् कि उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लोभी पापी हुन्। यिनीहरूले जतिसुकै बेला पार्टी फुटाउन सक्छन्, समाधान र सावधान हुन अनुरोध गरेका थिए। पार्टीमा किचलो बढेपछि उपाध्यक्ष रामबहादुर थापा बादलले नेतृत्वमा 15 सदस्यीय पुनर्गठन सुझाव कार्यदल बनेको थियो। 10 जेठमा निर्णय भएपछि कार्यदलले बल्ल शनिबार पेप्सी कोलामा बागमती प्रदेशको समिति सहितको छलफल गरेको थियो। सोही बैठक आफू अनुकूल नभएपछि ओलीले विश्वासपात्र नेताहरूलाई निवास गुन्डुमा बोलाएर पार्टी फुटाउन सक्नेहरूसम्मको अभिव्यक्ति दिएका छन्। बागमतीको बैठकमा कार्यदल संयोजक बादलले खुलेर ओलीको बचाउ गरेका थिए। एमाले एमाले जस्तो भएन, नेतृत्व अप्ठ्यारोमा परेको बेलामा बचाउन लाग्नुपर्नेमा गोट उपगोटमा लाग्नु राम्रो होइन। बादलले भनेका थिए, एउटा जीवन्त पार्टी अप्ठ्यारोमा छ, गुटको छुट छैन, पार्टीमा अनुशासन भएन, यसरी पार्टी चल्न सक्दैन, उनले अगाडि थपेका थिए। समय दिएको थियो, तर ढिलो गरी शनिबारबाट मात्रै छलफल थालेकाले नेताहरू उसै आक्रोशित भएका थिए। सो बैठकमा गोकुल बास्कोटा, आनन्द पोखरेल सहितको नेताले नेतृत्वप्रति आपत्ति नै जनाएका थिए। नेता पोखरेलले त 10 बुँदे प्रस्तुति गर्दै ओलीकै कारणले यस अगाडि नेकपा एकीकरण धरापमा परेको पनि पछिल्लो जेनजी विद्रोह भएको गम्भीर विषय उठाएका थिए। त्यसैले अब ओलीलाई निरन्तर दिएर जान सकिँदैन भनेर मत समेत राखेका छन्। बादलले समानुपातिको विरोध गरेको नेतृत्वको आलोचना गर्ने हो कि हुन् भन्दै बोलेपछि बास्कोटा मैले विरोध गरेको हो भन्दै उठे थिए। मेरो बारेमा पनि अनेक व्यक्तिगत टिप्पणी भएका छन्, समानुपातिकमा मात्रै बसेको अवसर लिएको भनेर बोलिरहेका छन्। यसरी कसले बोलेको हो बादलले प्रश्न गर्दै सोधेको जवाफमा नेता बास्कोटाले भने, म 4 पल्ट चुनाव लडेर हार्दा चुप बसे, जित्दा मन्त्री खाएँ, अर्को पटक जित्दा मन्त्री नभई पार्टीको काम गरियो, तर एक पटक हारेर पनि समानुपातिक उल्ट्याइ पल्ट्याइ आउने, कहिले मन्त्री कहिले त समानुपातिक नछान्ने भएपछि मैले विरोध गरेको हुँ, यस्तो प्रविधि गलत हो उनले भनेका छन्। ठुलो नेता भन्न जब जब मान्छु भन्ने तर प्रतिस्पर्धालाई व्यवस्था गरेको भन्दै बास्कोटाले आलोचना समेत गरेका हुन्। ठुलो नेता भन्ने जब जब मान्छु भन्ने तर प्रतिस्पर्धामा नजाने, उल्ट्याइ पल्ट्याइ खाने, समानुपातिक भन्दा अरू नताक्ने भनेपछि विरोध गर्ने हो, गलत हो भनेर बोल्ने नै हो, बास्कोटाको भनाइ उद्धृत गर्दै एक नेताले भनेका छन्।